Everyone, welcome back to my another vlog. I hope fine, हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ जस्ट विथ सिस्टर म चाहिँ जाँदैछु सच्चाइ। अनि पछाडि बुलेरो देख्न सक्नुहुन्छ, पुरै धुवा उडिरहेको छ बुलेरोमा चाहिँ होइन, देख्नुहुन्छ पुरै यो ओभर सायद मलाई लाग्छ, छोडिदेऊ न, मलाई लाग्छ सायद होइन के हो भन्दाखेरि ओभर हिट भएर पुरै निक्लिरहेको धुवा होइन। त्यसैले let's go, भेट्नेछौँ हामी अब आफ्टर 2-3 आवर्स लेटर होइन, 2-3 घन्टापछि भेटिन्छ होला। ल त भेटौँ हामी। सजाय पनि स्टार्ट भइसकेको छ, प्रार्थना सार्थना सुरु भइसकेको छ। Let's go. So everyone, finally सजाय चाहिँ कम्प्लिट भयो आजको लागि। Let's go, जान्छु। I don't know कहाँ जान्छु थाहा छैन आज, तर ऱ्यान्डमली भ्लग बनाउनु छ आज चाहिँ, किनकि स्याटरडे होइन। टाइटलै के बनाऊँ त्यही सोचिरहेको छु, एकछिनमा फाइनल भइहाल्छ, केही छैन। Let's go. So everyone होइन, म चाहिँ सजायबाट आएर पनि भर्खरै क्यामेरा पुसेँ। अनि त्यसपछि मेरो साइकल चाहिँ अहिले झुन्ड्याइरहेको छु। के को लागि भन्दाखेरि त्यो साउन्ड सुन्नको लागि होइन है, जस्ट के को लागि भन्दाखेरि चाहिँ म भोलि जानुपर्ने हुन्छ कटारी, त्यसैले गर्दाखेरि यो पात पनि छिरेछ यहाँ बिस्तारी। अनि भोलि चाहिँ हामी कटारी जानुपर्ने हुन्छ, त्यसैले गर्दाखेरि म चाहिँ अहिले जस्ट यसको चेनहरू पुरै स्लिप खाइरहेको छ क्या होइन। यहाँ एक दुई ठाउँमा खाएको छैन, अरू ठाउँमा खाइरहेको छ। म चाहिँ नेक्स्ट चेन लगाएर यसलाई म ट्राई गर्नेछु होइन, यो चेन लगाएर। अनि यहाँ नै 32 टिथको यो पनि छ क्या मसँग एक्स्ट्रा, तर यो बटन ब्राकेटै छैन क्या यसको फेरि। अनि टाइमलाई भिडियोमा भेट्नेछौँ यहाँ कि, किनकि म चाहिँ यसलाई चेनलाई अब राम्रोसँगले लास्ट लाइट वेट छ क्या यो चाहिँ फेरि, आम्मो यार। अनि यसलाई चाहिँ यहाँ फिट गर्ने सोचिरहेको छु, यसलाई यहाँ मिल्छ मिल्दैन I don't know, तर पनि म यो पुरानै क्यासेट हो यो मेरो चाहिँ लगाइरहेको, त्यसमा म ट्राई गर्छु। सिफ्टिङहरू राम्रो भयो भने म यही चेन लगाउँछु, नभए अर्को क्यासेट थियो मसँग, त्यो पहिलाकै क्यासेट फिट हानिदिन्छु, के हुन्छ मिलाएर चढ लगाएर यसलाई चाहिँ पहिला चेन चाहिँ चेन्ज हाल्नु। ल त भेटौँ हामी टाइमलाई भिडियोमा मस्त तरिकाले है। Ready to Kora 2026 for Katari. So everyone, finally साइकलको यो सिफ्टिङ चाहिँ बनाइयो। सिफ्टिङ भन्दा नि चेन चेन्ज हान्ने होइन, चेन चाहिँ मसँग हल्का हल्का छ, धेरै छैन है, त्यो दुईवटा थियो होइन, एउटा यहाँ लगाइरहेको छु, एउटा यो साइडमा छ। एउटा जब मिल्दैन अर्को लगाउँछु, अर्को मिल्दैन त अर्को लगाउँछु, साडी साडी लगाउने गर्छु मैले चाहिँ चेनलाई, जे जस्तो भए पनि चलाउनु पऱ्यो साइकल चाहिँ होइन, त्यही भएर हो। आज म जस्ट बजार जाँदैछु। अनि आज चाहिँ जस्ट के भिडियो बन्छ भन्दाखेरि रेडी फर कोरा है, कोरा र्याली भोलि कोरा हुनेवाला छ भोलि हाम्रो कटारीमा। एन्ड फर्स्ट टाइम जाँदैछु, फर्स्ट टाइम जाने भन्दा नि फर्स्ट टाइम चाहिँ कोरा प्रोग्राममा चाहिँ जाँदैछु है, र फर्स्ट टाइम हुँदैछ कटारी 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 होइन, त्यही भएर let's go. अहिले चाहिँ बजार जाउँ, अगाडि भेट्दै गर्छौँ। सो एभ्रिवान, अहिले चाहिँ म दिवेश दाईको पसलमा छु। एन्ड दिवेश दाईको पसल यता, दिवेश दाई यहाँ र म यहाँ। यहाँ आज चाहिँ स्याटरडे होइन, आज चाहिँ शनिबार हो, थाहा छ हजुरहरूलाई पनि। यतातिर थालभाँडाहरू साट्न सक्नुहुन्छ। अनि यता टेलर पनि छ यहाँनिर है, बानाना पनि रहेछ मलाई बाल। अनि म चाहिँ हटातिर जान्छु होला सायद है, के हुन्छ अगाडि भेटौँ। सो एभ्रिवान होइन, म चाहिँ अहिले जस्ट आइसकेको छु स्कुलमा, एन्ड स्याटरडे स्कुलमा है फेरि। अनि यहाँ वर्किङ चलिरहेको रहेछ क्या, पाइप म्यानेजमेन्टको होइन। देख्नुहुन्छ यहाँ पुरै जहिले पनि पानी लिकेज भएर पुरै स्कुलभरि जम्थ्यो क्या, यता पनि बाटोतिर हुन्थ्यो। अब सल्भ हुँदैछ, पिच रोड पुरै फुटायो अरे, पिसिसी गरेको रोडलाई फुटायो अरे होइन, देख्नुहुन्छ। एन्ड कि स्कुलभरि हाँस छ है, कोही छैन, बट स्कुलभरि मान्छे सान्छे चाहिँ छैन, यत्तिकै स्कुल छ है। कहाँ जाउँ भएर सोचिरहेको छु यार भिडियो बनाउनुलाई। सो एभ्रिवान, जस्ट अहिले म यता आएको छु आन्टी घर है, अनि बुनी यता छ। हेलो गर यहाँ, ओ हेलो गर यहाँ, हेलो हेलो गर न एभ्रिवानलाई ल। जस्ट मेरो आन्टीको छोरी बिमिसा, अनि साइकल छ कि कहाँ जाउँ यार, लङ राइड जान मन छ तर भोलि, आज होइन, किनकि भोलि त अलमोस्ट 34 या त 40 किलोमिटर्स नै अलमोस्ट पर्छ होइन राइडमा। भोलि थाहा हुन्छ के हुन्छ भन्ने कुरा त भोलि राइडमै थाहा हुन्छ होइन। तर टाढो राइड पनि गएकै छु, बानी पनि छ हल्का होइन। नजानेहरूको चाहिँ भोलि थाहा पाउँछ, केटाहरू आउँदैछ गाइडबाट, तिनीहरू टाढो टाढो पनि अलिकति प्रायः हिँडिरहेको हुँदैन, गाँड फट्छ तिनीहरूको भोलि हेर्नु।
चम्किरहेको धेरै केटाहरू जाने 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 भनेर। भोलि आउँछ या त भरे बेलुकातिर आउँछ, आयो भने मेरो घर बस्छ, आएन भने भोलि बिहान आउँछ। के हुन्छ केटाहरू, के गर्छ है। यदि गयो भने तिनीहरूको पसिना छुटेर बाउको बे देखेर आमाको नरम देखेर होइन केटाहरूलाई, किनकि होइन गाइडबाट यहाँ आउने 20 किलोमिटर पर्छ, यहाँबाट फेरि उतातिर 34 किलोमिटर एड गर्दाखेरि 54 किलोमिटर परेन, मर्दैन। सङ्गम चोकबाटै गयो भने 20 किलोमिटर पर्छ तिनीहरूले त्यहाँ उहाँ गाइडबाट यहाँ आउन, सङ्गम चोक आइपुग्न अलमोस्ट 20 18 त्यस्तै कति पर्छ। ल कता जानेछु भिडियो बनाउन, जाऊँ भेटौँ। यहाँ फटा भाइहरूले के गर्दैछु भाइ, के गरेको भाइ? यतातिर अर्को भाइहरू छ फेरि, सबजना साला खेतमा छ यार। कुनै टाइममा हामी पनि यसरी खेत खेतमा हिँड्थ्यौँ यार भनेर सोचिरहेको होला है। कहीँ पनि हिँड्दैन थियो हामी, खोलामा चाहिँ मारिदिन्थ्यो माछा होइन। जस्ट यहाँतिर उतातिर आउँथ्यो हामी होइन बल्छी हान्नको लागि बच्चाको बेला होइन, चिल्ड्रेन टाइममा त्यही त हुन्थ्यो नि। कहीँ जानु टाइम पास गर्नु फोन थिएन त्यति बेला, फोन अहिले हुन्छ तर त्यो टाइम हुँदैन हामीसँग होइन। बट फिसिङको लागि चाहिँ हामीसँग त्यो रड पनि थियो क्या, फिसिङ रडको लागि त्यो एउटा आल्मुनियम पाइप या त कार्बन पाइपको के थियो होइन, सायद फिसिङ रड थियो त्यो टाइममा हामीसँग। तर एउटा चाहिँ भाँची नै दिएको थियो क्या है, अलिक कति भनौँ अलमोस्ट 4-5 वर्ष अगाडि नै होला सायद है, 4-5 या त 3-4 वर्ष अगाडि नै। फेरि त्यो विदेशबाट ल्याउनु भएको रहेछ क्या आयुषको बाबाले होइन, त्यो रडमा हामी खेल्न जान्थ्यो क्या। नभए त बाँस काटेर सबै जति पनि सानो सानो बाँसहरू हुन्थ्यो सब काट्दै काट्दै होइन, यस्तो बाँस घारीको मुनि मुनिको बाँसहरू जति सबै काटेर हामी चाहिँ बल्छी बनाउन लिएर साइड साइडमा एक्स्ट्रा पनि राख्थ्यो क्या हामी चाहिँ होइन, भाँचिहाल्यो भने इनकेसले होइन अनि भनेर होइन। अनि एक्स्ट्रा एक्स्ट्रा धागोहरू चाहिँ मै बोक्थेँ फेरि, सबसे होइन माहिर भनेकै म बल्छी हान्नमा मै थिएँ क्या माछाहरू मार्न फिसिङको लागि। हेर्नु है, हिले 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 पर भाइ, कट्टुभित्र, भाइको कट्टुभित्र पनि हिले छ अरे नि। के सही हो त गाइस यो? सरी है गाइस, केही नराम्रो लाग्यो नराम्रो नसोच्नु होला। भाइको जत्रो हिलो त त्यहाँनिर हातमै बोकिरहेको छ त्यो भाइले। ला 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 हिले त मर ला। भाइ आउने यहाँ, यहाँ छ, यहाँ ऊ यहाँनिर घुमिरहेछ माछा चाहिँ, यहाँ घुमे जस्तो लागिरहेछ, आइहाल्यो होइन भाइ। यता यता छेउछेउमा हान त, यो लेउ लेउ भएको साइडतिर सानो सानो रहेछ, बल्छी पनि सानै पर्छ होला। हल्ला नगरे है ल, झारे क्या माछा। बिस्तारी हान है, बिस्तारी हल्लाएर। त्यो त थाहा भयो त त्यहाँनिर उहाँ माथि यता मासतिर उता उता त्यहाँ पानी झर्नेतिर। अँ बिस्तारै बिस्तारै बिस्तारै, पानी धेरै नहल्लाऊ है। भेटी माछा जस्तो लाग्छ। आज भएर खतरा तरकारी बनाउने भयो, घरमा खुसी बनाउने भयो मम्मी बाबालाई। हामी पनि खुसी हुनुहुन्छ मम्मी बाबा भन्दै, बिजनेस गर्नुपर्छ भन्दै माछा मारेर बिजनेस के अरे माछा मारेर बेच्ने अनि साइकल किन्ने मेरो प्लानिङमा थियो क्या त्यो टाइममा चाहिँ। प्लान मेरो आफ्नै प्लान बनाउँथेँ आफैले होइन त्यो टाइममा चाहिँ होइन। के भनौँ त्यही भनौँ, यही भाइहरू जत्रो थियो होला हामी पनि सायद। उतै भाइ अरू भाइ पर्यो। हा हा भाइ खोइ गफ हान्छ फेरि, साँच्ची परेको ला परेर छाडेछ अरे होइन। त्यो त शुद्ध पानीमा भाइ कहिले पनि माछा बस्दैन भाइ, धमिलै पानीमा माछा बस्ने। लेउ लेउ भएको साइडतिर जाउँ, उता त तल जाउँ न। अँ त्यो त अँ कहिले पनि शुद्ध पानीमा माछा बस्दैन भाइ। जस्ट फर इक्जाम्पल, सही कुरा बोल्ने मान्छेसँग कुनै पनि रिलेसन टिक्दैन क्या। फर इक्जाम्पल है, जो साँचोहरू बोल्छ नि त्यही मान्छेसँग छिटै ब्रेकअप हुन्छ। जस्ट एउटा इक्जाम्पल मात्रै, त्यो नेगेटिभली नलिनु होला। त्यही भएर भाइ धमिलो पानीमै धेरै माछा हुने हो, मान्छेहरू धेरै नराम्रो बाटोमा हिँड्न खोज्छ नि त। अर्को इक्जाम्पल, सही बाटोमा चाहिँ प्रायः कति मान्छेहरू हिँड्दैन, कति प्रायः मान्छेहरू। हामी यहाँ नराम्रो बाटोमा होइन नि, राम्रै बाटो हो नि त। के थाहा नराम्रो पनि हुनसक्छ, हामीसँग पनि कुनै कमजोरीहरू हुनसक्छ, कमजोरीहरू।
ल ल ल, यस्तै हो गाइस जिन्दगी। अगाडि भेटौँ। अहिले चाहिँ म आइसकेको छु अटो स्टेसन एन्ड मुर्गुचीको। एन्ड आज चाहिँ दुईवटा मात्र अटो रहेछ। एन्ड हाम्रो अटो एन्ड मामाको अटो र मम्मी उता मस्त मोबाइल हेर्दै आफ्नै तालमा हुनुहुन्छ। सबै आफ्नो आफ्नो काममा बिजी छ भनौँ न। यता मान्छेहरू काम गर्दैछ, यता पनि आफ्नो आफ्नो काममा सब always busy man, always busy man, सबै बिजी म्यानहरू। म पनि बिजी म्यान भ्लग बनाउनुमा होइन। ल सो एभ्रिवान, अहिले चाहिँ जस्ट म आइसकेँ राज टेम्पल है। के भनौँ, हाई भाइ, हाई भाइ होइन, जस्ट भाइ बहिनीहरू चाहिँ गएर आएर चाहिँ कता कता I don't know, मेरै छिमेकीहरू हो होइन। अनि जस्ट के भनौँ, अहिले चाहिँ म महादेवको मन्दिर आइसकेको छु। ओम नमः शिवाय, हर हर महादेव। शिवाय पनि छ, महादेव पनि छ, क्या दामी नाम छ क्या। ला बिग्रेकै अरे त direct rice cooker, pressure cooker, normal cooker. अनि अहिले चाहिँ जस्ट भोलि उता जानु छ, यसो गएर सङ्गम चोकतिर भिडियो सिडियो एडिट गर्दै थुक्पा खाऊँ कि भनेर मैले सोचिरहेको छु। के हुन्छ I don't know, पैसा हेर्छु पहिला। ओए पैसा त रहेछ, तर जान्छु या जाँदिनँ I don't know. जति सक्दो म जाने ट्राई गर्छु। अनि छिटै घर गएर चाहिँ अनि उता जानुपर्ने हुन्छ क्या, कता रेडी हुनु परेन भोलिको लागि। केही सामानहरू ट्युसु यताउता बोक्नु पऱ्यो होइन, के के सामानहरू चाहिन्छ। अब हाइवे हो, रोड हो होइन, रिक्स त रिक्स नै हुन्छ, हल्का हल्का भए पनि। देख्नु हुन्छ साइकल चाहिँ मक्खन छ। वान एक्समा खिचिरहेको छु, अलिक राम्रो आउँदैन कि भनेर होइन, 0.5मा केही छैन। हर हर महादेव, भोलिको हाम्रो यात्रा सक्सेस होस्, thank you so much भन्न चाहन्छु। सक्सेस बनाइदिइसक्नु हुन्छ त। ल त भेटौँ अगाडितिर। एभ्रिवान, यहाँ चाहिँ होइन 23 नम्बरमा जुन नाम छ नि होइन, त्यही नामको बाजेको छोरा या त के पर्छ होइन, छोराको होटलमा जाँदैछु। त्यही होटल जुन कि नामको लास्टमा देख्न सक्नुहुन्छ, त्यही होटलको नाम पनि यहाँ छ होइन। जाँदैछु थुक्पा खानको लागि, let's go, भेटौँ अगाडि। यो घन्टी नै बज्दैन के हो यार, ला फुटेछ क्या। Let's go, अगाडि भेटौँ ला। सो एभ्रिवान, आइसक्यो म चाहिँ सङ्गम चोक एन्ड के देख्न सक्नुहुन्छ उतातिर छ भटरा होटल, त्यहाँ जाँदैछु। भेटौँ हामी थुक्पा खानेको लागि। सो एभ्रिवान, फाइनली थुक्पा चाहिँ आइसक्यो होइन। स्पेसल्ली साला जहिले खुर्सानी पर्छ, म फेरि खुर्सानी पनि खाँदिनँ, जहिले खुर्सानी हालिदिनुहुन्छ। वेस्ट मेरो थोरै नै हुन्छ, पसलको हुन्छ, त्यही पनि वेस्ट चाहिँ वेस्ट भनेको वेस्ट नै हुन्छ होइन। देख्न सक्नुहुन्छ थुक्पा एन्ड स्पेसल छ है, एन्ड लेमन पनि छ, विथ लेमन थुक्पा एकदम टेस्टी हुन्छ। तर खुर्सानी चाहिँ मलाई मन पर्दैन क्या, अलिकति पिरो हुन्छ नि त, त्यसैले गर्दाखेरि। अनि हाम्रो कुराको लागि चाहिँ रेडी भइसकेको छैन फुल्ली होइन, आधै चाहिँ रेडी भइसक्यो, साइकलहरू मेन्टेनेन्स भइसक्यो, अघि देखिहाल्नु होला अगाडि भ्लगमा होइन। भोलि चाहिँ अलमोस्ट 34 किलोमिटर परिहाल्छ। भिडियो जति पनि हामी राइड गर्छौँ सबै भिडियोमा क्याप्चर हुनेवाला छ भोलि चाहिँ राइडको। ल त, अनि आजको भिडियोलाई चाहिँ थुक्पा खाँदै इन्ड गर्ने सोचिरहेको। ल त, आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। नयाँ हुनुहुन्छ भने thanks for watching my guys, next भ्लगमा भेटौँ, बाई।